तातो तातो थुक्पा खानु।
के गर्नु पर्यो? खोलेर रेडी गरेको छु। अब भिडियो गर्ने। हेलो नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू, हजुरहरूलाई स्वागत छ मेरो न्यू डे न्यू ब्लगमा। देश तथा विदेशमा रहने सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियोको सुरुवात गर्दैछु साथीहरू। अनि आज चाहिँ बिहान बिहान मैले आधी सोरो काम चाहिँ सकिसकेको छु। आज मैले हजुरहरूलाई भनिसकेको छु आज मेरो घरमा के छ भनेर। आज चाहिँ मेरो घरमा सङ्गति छ। सो त्यही भएर मैले त्यसैको बिहान 6 बजे उठेदेखिको तयारी गरेको, लगभग अब आधी सोरो काम चाहिँ सकिसकेँ। अब आधी चाहिँ बाँकी छ। के कसो तयारी गरेँ म हजुरलाई देखाउँछु है त। ल यहीँ चुल्हाबाट स्टार्ट गरौँ। यहाँ मैले पानी उमालिसकेको छु। यो चाहिँ के को लागि भन्नुहुन्छ भने यो चाहिँ थुक्पाको लागि हो साथीहरू। आज चाहिँ अनि मलाई हजुरहरूलाई मैले भनिसकेको छु आज चाहिँ मैले थुक्पा खुवाउने दिने भनेर सङ्गतिमा। अनि त्यही भएर थुक्पाको तयारीको लागि चाहिँ मैले यहाँनिर बन्दोबस्त गर्दैछु साथीहरू है। यहाँनिर बिहान उठेदेखिको बल्ल बल्ल भिडियो गर्ने मौका पाएको। अब पानी उम्लिसकेको छ है, मजाले पानी उम्लिसकेको छ। अब यसलाई चाहिँ यहाँ चाहिँ थुक्पा हाल्नुपर्ने हुन्छ। भिजाएर राखेको चना मटर यो चाहिँ मैले यहाँनिर एक बान चाहिँ उसिनिसकेँ, एक बान चना मटर उसिनिसकेँ, अनि यहाँ आलु उसिनिसकेँ। अनि त्यसपछिबाट यहाँ म मसला पिस्दैछु। अब यहाँनिर छ थुक्पा है, हिजो ल्याएको थुक्पा कति पोका पकाउँ भइरहेछ। 1 2 3 4 5 6 7 8 पोका चाहिँ पकाउनु पर्ला। ल साथीहरू यति चाहिँ म पकाउँछु आज। अब थपी थपी दिनुपर्छ नि त खाजा पनि, अब कन्जुस गरेर मलाई दिनु आउँदैन क्या। अनि ल यति चाहिँ म बनाउँछु। अब त्यहाँनिर थुक्पामा हाल्नु पानी उम्लिसकेको छ, अब लाउनु पर्ने हुन्छ है साथीहरू। साथीहरू मैले चाहिँ 8वटा खोलेर रेडी गरेको छु। अब यसलाई चाहिँ त्यहाँनिर लाउनु पर्ने हुन्छ बाहिर भाँडामा है। पानी उम्लिसकेको छ। ल यहाँ मैले चाहिँ एक कुकर चना मटर उसिनिसकेँ। अब फेरि एक कुकर उसिन्दैछु साथीहरू। अब अनि यहाँनिर बाहिर चाहिँ त्यता चाहिँ एक भाँडा थुक्पा पाक्दैछ है। अब यो पाकिसकेपछि सुप चाहिँ यहीँ बनाउँछु। अनि भरे अब चुल्हामै बसाइराखेपछि तातो हुन्छ नि त। अनि थुक्पा त यो बनाएर राखिराख्दा केही फरक पर्दैन है। मेन चाहिँ सुप तातो भने भइहाल्यो। ल मैले चाहिँ थुक्पा पनि धोएर रेडी गरेँ साथीहरू। अनि यहाँनिर आलु केलाउँदैछु, यो चाहिँ सुपको लागि। यहाँनिर अर्को बान पनि रेडी भयो। दुई बान मैले चाहिँ चना मटर बनाएको छु। बाहिर चाहिँ सुप पकाउन आँटिरहेको छ साथीहरू। आमामामा कन्ती त भाँडा त दह्रो खरिएछ। भाँडा खरिसकेको छ, सो त्यही भएर मैले त मेथी लगाइदिएँ साथीहरू। अब यहाँनिर प्याज टमाटर अदुवा लसुन जिराको पेस्ट रेडी गरेको छु। डढ अब साथीहरू हतारको बेलामा त मैले चाहिँ सबै लगाइसकिसकेँ। प्याज अनि त्यसपछिबाट अदुवा लसुन अनि जिराको पेस्ट अनि त्यहाँबाट टमाटर अनि बेसार र नुन पनि लगाइसकिसकेँ। अब यसलाई चाहिँ मजाले पकाएर अनि चना मटर आलु हाल्नुपर्ने हुन्छ। अनि एकछिन फ्राई गरेर सुप बनाउनु पर्ने हुन्छ साथीहरू। ल है मेरो हालत चाहिँ आज बेहाल छ है साथीहरू। मेरो चना मटर आलु चाहिँ यस्तो मजाले पाक्दैछ है। अब चाहिँ यसमा म रस लगाएर छोपिदिइरहन्छु अनि यिनीहरू भरे मजाले गल्छ है, अनि दामी हुन्छ। अब अलिकति भातसँग खानु निकाल्नु पऱ्यो, कस्तो भएछ चाख्नुपर्ने हुन्छ। ल चना मटरको सुप आज चाहिँ। ल साथीहरू सबै काम सक्यो। एक भाँडा सुप पनि उम्लिँदैछ है। अब यसलाई चाहिँ मजाले छोपेर राख्नुपर्ने हुन्छ। अनि मजाले चना मटर गल्छ नि त। अनि पसिनाको धारा छुट्यो साथीहरू, पसिनाको धारा। मैले चाहिँ सबै काम पनि सकेँ। अब चाहिँ खोर्सानी प्याज धनियाँ अनि कागती काट्नु बाँकी छ, त्यो चाहिँ एकछिन रेस्ट गर्ने साथीहरू। अब बिहान 6 बजीदेखिको ननस्टप 11 बजिसकिसक्यो, अब त मान्छे पनि आउने बेला भयो है। अब चाहिँ सबै डन भयो, मेन चाहिँ सकेँ, खाना पनि खाइसकिसकेँ। अब चाहिँ म लुगा फेर्छु साथीहरू है, यत्तिकै बस्नु मिल्दैन। सो त्यही भएर अहिले भेटौँ। पानी परेर बिजोग भयो साथीहरू, वचनै सुन्नु दिएन क्या पानी परेर।
कारणले के हुन्छ, अब सुकिहाल्छ। त्यसले गर्दाखेरि उहाँको चाहिँ अब भनौँ बोलाएको धेरैजना हुन्छ, शब्दै यहाँ आउँछ। र अनि त्यहाँदेखि अब यो बिउ छर्ने सन्दर्भमा छ, रायोको बिउ छर्दाखेरि चाहिँ अब यहाँनिर ठुलो हुँदै गएको कुरोहरू आउँछ। त्यहाँदेखि तलतिर 21 र 22 पद डाइरेक्ट पढिदिनुहोस् त।
तर आफूमा जग्गा नभएको हुनाले केही समयसम्म मात्र कष्ट वा खेदो आइपर्छ।
हजुर। हजुर।
तब तुरुन्तै त्यसले खेत खाइहाल्छ।
हजुर।
अनि काँडाहरूका बिचमा छर्केको चाहिँ यो हो जसले
काम चाहिँ हुन्छ। त्यसले गर्दाखेरि यो काँडाझारीभित्रबाट हामी निस्किनुको निम्ति चाहिँ हामीले के गर्नु पर्यो? वचन सुनेर मात्रै ग्रहण गरेर काफी छैन, सेवा सङ्गतिमा नै जोडिनु पर्ने हुन्छ है। त्यहीदेखि नै हाम्रो काँडाघारीभित्रदेखि चाहिँ हामी निस्किँदै जान्छौँ है। अनि त्यहाँदेखि अब 23 पद पढिदिनुहोस्।
तर असल जमिनमाथि छरिएको चाहिँ यो हो, जसले वचन सुन्छ, र त्यसलाई बुझ्छ, त्यसले फल फलाउँछ, अनि कसैले 100, कसैले 60, र कसैले 30 गुणा फलाउँछ।
हजुर। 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 हजुर।
पानी परेर बिजोग भयो। ए, अब धन्न छाता चाहिँ लिएर आउनु भएको रहेछ र।
नानीलाई छ नि छाता। घर जत्रो छाता बोकेर हिँडेको छौँ हामीले।
छाता छ त?
तिर्सबाट छाता चाहिँदैन होला नि त।
ए, जय मसीह। ल, ल, के को दुःख नि हौ, दुःख त दुःखै छैन यहाँनिर, रमाइलो भएर भेटघाट भयो। ल जय मसीह, ल ल ल ल ल जय मसीह। पानी परेर बिजोग भयो। ल ल जय मसीह, ल ल।
हामी चाहिँ यहाँनिर इन्भाइट गरेर आएको है तातो तातो थुक्पा खानु, तर आजको पानीले झन् घर साह्रै बगाइदिने गरेर आएर यहाँ
यत्रो बाढी आएको थियो नि त नि। अब सेवाको चाहिँ सबै सक्यो कि, अनि यहाँनिर साथीहरूलाई पनि तातो सुप खानु बोलाएको थियो। यता छ नि दुईजना।
धन्यवाद।
ओइ माइली आइज है।
कति ला धेरै पो भयो।
सबैमा लाउनु नि, अनि हामी चारजना, कल्पनासँग पाँचजना, पाँचजना चाहिँ हो।
एक, दुई, तिन, चारजना, पाँचजना।
मैले बोटुको बनाइ लिएको थिएँ।
आइहो।
अहिले तेरो छोराहरूलाई यो लगिदे।
यिनीहरू पनि आउने बेला हुन लाग्छ। खाने अरे? यति नै यिनीहरू हो कि जस्तो झोल लाग्यो।
कुकु।
खाने खोर्सानी चाहिँ।
खोर्सानी त डल्ले को आले कसले खान्छ उसले लाग्नु क्या। यो धनियाँ चाहिँ अलिक कि पुग्दैन होला हौ, काटेर ल्याउनु होला। पुग्छ?
लु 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 लु।
खै कागतीलो थापा है यहाँ चाहियो भने यहाँ
ए म त लु भनेको सुनेर म त फेरि भिडियो पो भनेको होला भनेर फेरि भिडियो पो बनाइदिन्छु। के गर्नु र, गाह्रो छ हौ यहाँनिर।
यहाँ मैले हातले गरी गएको छु र निचर्दिउँ भनेको।
कोही फेरि उहाँ म्युजिकको तालमा छ, गाह्रो पो छ त यहाँ।
अलिक सानो बनाइदिएन कत्रो आएर।
खै सानो बनाएछ।
नुन लागेछ कान्छी? कस्तो भएछ त?
दामी।
दानाहरू चाहिँ निकाल है आफै।
भयो, धेर हाल्नु पर्दैन हौ, कति निचार्छ बिचराले।
यहाँ पहिलोचोटि पो होला है म पनि। कहिले कहिले त काम लाग्छ भन्थ्यो, साँच्चै नै।
नुन लाग्यो कि लागेन हौ?
म पनि यसो मेरोमा त हालेकै छुइनँ होला जस्तो लाग्छ फेरि भने।
ए कान्छीलाई उता दिउ उता। कहिले धेर हालिसकेर हाली हाली पठाउला र फेरि नखाला अहिले।
मैले हालेर अघि
होइन, दुई तिनवटा छैन हौ, अघिबाट हालिदिएको।
हो नि है।
थुपाएर यहाँ
उता त औँला हाल्दै तेरो झोल सेल्ने रहेछ।
सानो
झन् बक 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 उमालेर लिएर आएको।
सेलायो छिटो बनाउनु त होइन।
ल है, अब खानुपर्छ, यस्तै छ।
अलिअलि पिरो चाहिँ अलिअलि खानु होला नि।
अप्ठ्यारो हौ यो बटुकै सानो भएर, ठुलो बटुको सबै धोएर पठाइदिइहालेको उँभै, आफू पुऱ्याउनु भ्याइँदैन।
बटुको सब ल्याउनु त ल्यायो, 25वटा मात्रै छ भने
अँ, 25वटा ल्याइदियो, पुग्यो पनि ठ्याक्कै 25 जनै भएछन्।
अब हात धुनु पनि त पर्यो होला।
ल त्यो ल।
के गरेको थुक्पामा जोतियो।
त्यहाँ पानी छ त।
अनुहार जोतियो लास्ट फेरि।
र साथीहरू फाइनली मैले चाहिँ रेस्ट गरेको छु। बिहान 6 बजेदेखि चलेको, अहिले बेलुकी 6 बजेसम्म लगभग। त्यो बिचमा चाहिँ एकछिन अघि कुसुमहरू आएको एकछिन पछि चाहिँ मैले रेस्ट गरेको थिएँ, खानाहरू खाएर, अब नास्ता खाएर अनि एकछिन गफसफ गरियो है। त्यतिखेर मात्रै बिसाउनु पाएको, त्योभन्दा अगाडि पनि बिजी नै भयो क्या। अनि त्यही भएर साथीहरू यस्तै छ। अनि आज चाहिँ भागदौड दह्रो काम गरियो घरमा, अनि सङ्गति थियो र त्यसैको तयारीमा सङ्गति पनि पानी परेर साथीहरू भन्नुहुन्छ भने अस्ति बुधबारदेखि पानी परेको, ननस्टप पानी परेको है। अनि दिउँसो दिउँसो पानी पर्नु थालेको छ, यत्रो ठुलो यो भदौरे झरी स्टार्ट भएको जस्तो छ है। अब यसले कति धन जनको क्षति पुर्याउने हो थाहा छैन है। तपाईँहरू केयरफुल भएर बस्नुहोला आफ्नो आफ्नो ठाउँमा भन्न चाहन्छु। अनि साथीहरू अब चाहिँ सबै लगभग कामहरू थन्को बन्को सामाक सिनिक सबै गरिसक्यो। अनि अब चाहिँ म भिडियो इन्ड गर्नु पऱ्यो भनेको भिडियो पनि त्यस्तो साह्रो धेरै लिएको छुइनँ। अब आफै काम गर्दै आफै भिडियो बनाउनु पर्ने छ नि त, कुनै बेलामा बिर्सिहाल्दो रहेछु। सो त्यही भएर छोटो भए पनि हजुरहरूको सामुन्ने सेयर गरेको छु है। हजुरहरूलाई के कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न भने नबिर्सिनु होला। हजुरहरूले दिनुभएको माया साथ सपोर्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ भिडियो यति नै भन्दै thank you so much for watching. Love you family. Bye bye साथीहरू।